व्हाट्सएप आइडीलाई कसरी लगआउट गर्ने? तपाईले पनि आफ्नो मोबाइलबाट व्हाट्सएप आइडीलाई लगआउट गर्न चाहनुहुन्छ, कसरी गर्ने यस भिडियोमा तपाईलाई जानकारी हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। सो स्टार्ट गरौँ भिडियो। सबभन्दा पहिला आफ्नो मोबाइल स्क्रिनमा आउनुहोला। यहाँबाट साथीहरू आफ्नो मोबाइलमा भएको व्हाट्सएपलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ र यहाँबाट तपाईले माथि थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। सो गरिसकेपछि अब तपाईले यहाँ तल हेर्न सक्नुहुनेछ सेटिङको अप्सन, यसमा चाहिँ तपाईले एकचोटि क्लिक गरिदिनु होला। साथीहरू यस अप्सनमा तपाईले क्लिक गरिसकेपछि यस्तो इन्टरफेस यहाँबाट हेर्न सक्नुहुनेछ। यहाँबाट कहीँ तपाईले हेर्न सक्नुहुने छैन लगआउट अप्सन। सो साथीहरू माथि तपाईले आउनुहोला र माथि यस अप्सनमा तपाईले क्लिक गर्नुहोला एकाउन्टको अप्सनमा। सो यहाँबाट यस अप्सनमा मैले क्लिक गरेँ। अब यहाँबाट तपाई हेर्न सक्नुहुनेछ यहाँ धेरै अप्सनहरू दिएको छ, जसमध्ये यहाँ पनि कुनै लगआउटको अप्सन छैन। यहाँ डिलिट एकाउन्टको अप्सन छ र लगआउटको अप्सन छैन। सो साथीहरू त्यसको लागि अब के गर्ने, यसको लागि ब्याक आउनुहोला आफ्नो मोबाइल स्क्रिनमा। सो साथीहरू यहाँबाट आफ्नो मोबाइल स्क्रिनमा ब्याक आउनुहोला र यहाँबाट आइसकेपछि तपाईले अब साथीहरू तपाईले आफ्नो मोबाइलको सेटिङमा आउनुहोला। सो यहाँबाट सेटिङलाई मैले ओपन गरेँ र ओपन गरिसकेपछि तपाईले अब यहाँबाट हेर्न सक्नुहुनेछ कि यस्तो इन्टरफेस आउँछ। यहाँ एप्स एन्ड नोटिफिकेसनमा क्लिक गर्नुहोला र यहाँबाट तपाईले अब यहाँ हेर्न सक्नुहुनेछ सी अल एप्स भनेको छ, यसमा क्लिक गरिदिनु होला र यहाँबाट साथीहरू आफ्नो व्हाट्सएपलाई खोज्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो व्हाट्सएपलाई यहाँबाट चाहिँ सो अब यहाँबाट तपाईले हेर्न सक्नुहुनेछ कि यहाँ आइसकेको छ। सो मैले यसमा क्लिक गरिदिन्छु र यहाँबाट मैले क्लिक गरेर क्लिक गरिसकेपछि अब तपाईले यहाँ हेर्न सक्नुहुनेछ स्टोरेज एन्ड क्यास, यसमा चाहिँ क्लिक गर्नुहोला। यस अप्सनमा क्लिक गरिसकेपछि तपाईले क्लिन क्यासमा क्लिक गर्नुहोला। सो मैले यहाँबाट यसमा क्लिक गरेँ। यो गरिसकेपछि तपाईले क्लियर स्टोरेजमा पनि क्लिक गर्नुहोला। सो साथीहरू यहाँ मैले चाहिँ क्लिक गरेर अब तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँबाट ब्याक आउनुहोला आफ्नो व्हाट्सएपमा। सो यहाँबाट मैले यति गरेर ब्याक आउँछु। त्यसपछि यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यसमा अर्को आइडी चाहिँ अब एड गर्न सक्नुहुनेछ। त्यसको लागि एग्री एन्ड कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट अब चाहिँ तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ नम्बर दिएर अब एड गर्न पनि सक्नुहुनेछ अर्को नयाँ आइडी। सो यसै गरी चाहिँ तपाईले आफ्नो व्हाट्सएपबाट आइडीलाई लगआउट गर्न सक्नुहुनेछ।